नमस्ते म्याम, आज खुसी लाग्यो।
नमस्ते नमस्ते हजुर।
स्पेसल बलराम सरलाई धेरै धेरै धन्यवाद। अब आज हाम्रो आदरणीय म्याम खोटाङ होइन खार्पाको गैरपानी
खार्पा गैरीबारी, खार्ताङ खार्पा गैरीबारी, गैरीबारी।
खरदार
माझ घर पनि भन्थे
खरदार कृष्णप्रसाद पोखरेल, तहसिलदार कृष्णप्रसाद पोखरेल,
कबिलदार कृष्णप्रसाद पोखरेलज्यूको बुहारी
को बुहारी।
कृष्णप्रसाद पोखरेलको बुहारी।
र सरले हामीलाई खबर गरिदिनु भयो र त्यसपछि बुवा डाक्टर रमेश्वर राईको बारेमा म्यामलाई केही कुराहरू थाहा भएकोले गर्दाखेरि हामी स्मृति ग्रन्थ प्रकाशन गर्दैछौँ।
हजुर हजुर
अब स्पेसल हाम्रो बलराम पोख्रेल सरज्यूले नै होइन हामीलाई यो प्रेरणा दिएर हामी भदौ असोजमा स्मृति ग्रन्थ प्रकाशन गर्दैछौँ। र अलिकति हजुरले अब हाम्रो बुवासँग पहिले भेटघाट पनि भएको हुनाले केही बताइदिनुहुन्छ कि म्याम है?
17 सालको कुरा हो। महिना चाहिँ मलाई याद भएन, म पनि सानै थिएँ होइन, 12 वर्षकै त थिएँ।
हजुर, 2017 साल। हजुर
2017 सालको कुरा हो। मेरो ससुरा चाहिँ एकदमै बिरामी हुनुभयो।
हजुर
अब कहाँ लाने त, 7-10 दिन भइसकेको थियो बिरामी हुनुभएको।
हजुर
अनि उहाँलाई चाहिँ ज्वरो आउने, अनि अहिले चाहिँ डिसेन्ट्री भनिँदो रहेछ, त्यति बेला चाहिँ ज्वरो अतिसार भन्थे क्या, दिशा भइरहने क्या सरसरी।
हजुर हजुर हो
अनि त्यो भयो। अब हस्पिटल भनेको त ओखलढुङ्गामा एउटा मिसन हस्पिटल भर्खर खोलिएको थियो क्यारे, अरू थिएन नि त, लाने पनि सम्भव भएन।
हजुर हजुर
अनि अब उहाँ डाक्टर साहेबको नाम त थाहा थियो हाम्रो ससुरालाई, अनि मान्छे पठाएर तुरुन्तै आउने क्या फेरि उहाँ नि, त्यस्तो हलुका क्या डाक्टर भएर पनि मान्छे पठायौँ हामीले भनौँ न, पठाएपछि उहाँ तुरुन्त आउनुभयो।
हजुर बुवा।
अनि उहाँले उपचार गर्न थाल्नुभयो। 22 दिन बस्नुभयो क्या हाम्रो घरमा, 22 दिन बस्नुभयो उहाँ, बस्नुभयो।
ए हजुरहरूको घरमा? ए हजुर हजुर
अनिखेर उहाँले बिस्तारो बिस्तारो गर्दै जानुभयो, गर्दै जानुभयो। अनि त्यसपछि उहाँलाई बिसेक हुँदै गयो।
हजुर
कस्तो भने त्यहाँ खाटामा बस्नु भएको छ डाक्टर साहब, यहाँ पर्दा लाएर यहाँ तल कोपरामा राख्नु पर्थ्यो क्या, उठ्नु पनि नसक्ने अवस्था
हजुर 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 हजुर
ए दिशा गर्नु पनि सक्नु नसक्ने कतै।
भइसकेको थियो, उठ्नै नसक्ने हुनुभएको थियो क्या,
अँ अँ अँ
सुडसुड जान्थ्यो अरे।
कुलसुल जाने।
हजुर अँ।
अनि त्यो भएको भएर चाहिँ त्यसरी राखियो। अनि उहाँले अलिअलि अलिअलि गर्दै निको पार्नु। यता काइँली छोरी पनि अहिले बाँच्नु भएको दिदी हुनुहुन्छ, 22 दिन बस्नुभयो, 22 दिन ठ्याक्कै निको पारेर मात्रै हिँड्नुभयो।
कति दिन बस्नुभयो डाक्टर साहब? 22 दिन बस्नुभयो। 22 दिनमा पुरै टोटल निको बनाइदिनु।
अनि भित्र काइँली छोरी बिरामी अहिले बाँच्नु भएको, उहाँलाई पनि ज्वरो आएको अनि कब्जियत हुने, अनि त्यो ज्वरो पनि निको पार्नुभयो त्यो छोरीको पनि, अनि बुवालाई पनि उहाँले निको पार्नुभयो।
अँ अँ
त्यो कब्जियत कसरी हटाउनु भयो भने त्यो चाहिँ अहिले सम्झिन्छु म, त्यो रातो बेलायती साबुन भन्थ्यो नि त्यति बेला, हो त्यो बेलायती साबुन मनतातो उमालेको मनतातो पानीमा घोलेर अनि डुस दिने भन्थ्यो क्या त्यति बेला।
हजुर हजुर हजुर
हो दुख्ने हो हो
अँ
त्यो डुस दिएर त्यो पेटको त्यो खुलाउनु भयो क्या उहाँले।
ए सफा।
त्यो कति जमेको रहेछ क्या, धेरै दिन भइसकेको थियो क्या सानोदेखिको।
हो हो त्यसो। अँ
अनि त्यो सबै खुलाउनु भयो। अनि त्यसपछि उहाँलाई पनि राम्रो भयो, ज्वरो पनि निको पार्नुभयो। 22 दिन बस्नुभयो। हाम्रा घरमा एकदम सम्मानका साथ राख्नु त्यस्तो चलन थियो क्या।
हजुर हजुर
डाक्टर भनेपछि त्यसै सम्मान हुने, त्यसमा पनि अब उहाँको गराइ, उहाँको अब त्यो के भन्नु, त्यो भनेरै साध्य छैन क्या।
हजुर हजुर हजुर।
त्यस्तो मलाई त्यो थाहा भएको कुरा पनि त्यस्तो। अनि त्यसरी
उहाँले तपाईँलाई कस्तो लाग्छ? उहाँले पढेरै डक्टर भएको, राम्रो डक्टर हो?
पढेरै डाक्टर हुनुभएको भन्ने सुनेको हो मैले।
राम्रो डक्टर हो? राम्रो डक्टर हो?
नराम्रो भएको भए त्यो हाम्रो ससुरा नबाँच्ने क्या त्यहाँ, नजान्ने भएको भए मर्ने अवस्था थियो क्या।
हो।
उपाय नभएर लिनु पठाएर ल्याएर 17 सालको कुरा हो, 17 सालको महिना चाहिँ
कति सालतिरको? 17 सालमा।
2017 साल, 2017 साल हजुर
मलाई थाहा भएन, बिर्सेँ मैले।
2017 साल। हाम्रो बुवा 11 सालमा, 10 सालमा आउनुभएको।
हो।
ए ल हुन्छ म्याम, धेरै
अनि
अनि त्यसपछि पनि फेरि मेरो काइँली नन्द फेरि बिरामी हुनु क्या, खोकी लागेको त खोकी केही गर्दा निको भएन क्या।
कुरा राखिदिनु भयो। हजुर हजुर। ए ए
त्यो चाहिँ सुनसरी आइसकेपछिको कुरा हो पछि।
हजुर हजुर
अनि आमाले सासूले चाहिँ फेरि लिएर जानुभयो क्या।
हजुर।
त्यति बेला कहाँ हुनुहुन्थ्यो यो साल मलाई ख्याल भएन पछिको चाहिँ, त्यो चाहिँ 25-26 सालतिर हो कि
कति सालतिर? ए 2526 त हामी गाईघाट आइसकेको थियौँ।
अलि अलि
हजुर
गाईघाटमै। अनि
अगाडि त्यति बेला।
हजुर
लिएर जानुभयो क्या सानोलाई, लिएर जानुभयो।
ए लिएर जानुभयो भने
त्यो खोकी दिएको कसरी पार्नुभयो उहाँले डाक्टर साहबले भने, किटको कराईमा सक्खर एकदमै घोटेर डढाएर
हजुर हजुर।
के को खरानीमा?
कालो किटको कराईमा,
कालो कराई खलामा।
अँ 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 सखर।
कालो कराईमा, भला मैले किटको त्यो कराईमा
ए।
अँ अँ किटको कराई।
अनि त्यसमा एकदमै घोटेर त्यो सक्खर कालो डढाएर अनि थोरै बेसार हालेर खटखटी पकाएर यति पानीमा पकाएर अनि त्यो औषधिको रूपमा त्यो खाना दिन त्यसरी सिकाउनु भयो क्या उहाँले।
ए ए ए
अँ
औषधि नै त्यही हो,
हजुर हजुर हजुर
निको भयो।
निको भयो। पछि उहीँदेखि नै सुरु गरिदिनु भयो डाक्टर साहबले, बनाएर पनि दिनुभयो। अनिखेर त्यहाँ आएर सकिएको फेरि बनाएर हामीले खुवायौँ, त्यो खोकी निको भयो।
हजुर।
अहिलेसम्म सानोलाई खोकी छैन क्या मेरो काइँली नन्दलाई।
होइन, अनि खार्पामा उहाँले कहाँ कहाँ औषधि गर्नुभयो के थाहा छ हजुरलाई?
अन्त चाहिँ मलाई थाहा भएन, म अब केटाकेटी नै हो, त्यति हाम्रो घरको कुरा चाहिँ त्यति
थाहा छैन।
हजुर।
थाहा पाएको मैले।
ठिक छ।
अनि एकदम शान्त स्वभावको हुनुहुन्थ्यो त्यो त्यति बेर, त्यो हा हो त्यस्तो केही होइन।
अरू बाबुराम जन्मिँदा पनि एकजना डाक्टर ल्याउनु भएको को
अनि यसरी डाक्टर ल्याएको छ अरे भनेपछि गाउँघरका सबै ससुराहरू आउनुभयो, भेट्नुहुन्थ्यो,
कविराज।
हजुर।
अनि गफसफ हुन्थ्यो।
गरेको त केही होइन तर।
अनि त्यो सबै कुरा चाहिँ म बुहारी मान्छे बाहिर निस्किने चलन थिएन, यसो सुन्ने हो, यसो घरिघरि ढोकाबाट हेर्ने हो।
थिएन। हजुर।
अनि खानाभित्र गएका बेलामा तल अब भुइँमा दिने चलन नि त, अनि ठुलो काठको पिरामा त्यहाँ राखेर घेराफेरा सम्मानका साथ गर्ने चलन नि त।
हो हो हो।
अनि त्यसरी म नै पस्किन्थेँ क्या, सिकाउने मलाई।
हजुर हजुर।
म 12 वर्षको मात्रै थिएँ जनता, तर मलाई 11मा बिहे भएको,
12 वर्षै बिहा भएको? ए, 11 वर्षमा।
भएको 12 वर्षमा त उहाँ भान्से लट्ठा खुवाउने,
म भान्से थिएँ।
ए हजुर हजुर हजुर।
लट्ठा खुवाउने।
अनि अब सिकाउनुहुन्थ्यो यसो गर्ने उसो गर्ने भनेर, अनि त्यही अनुसार म गर्थेँ क्या।
ए हुन्छ म्याम, अब खुसी लाग्यो।
त्यतिसम्म मलाई थाहा भएको कुरा हो। हजुर।
अब हजुरलाई यो हाम्रो अस्ति एउटा कार्यक्रम।